Everyone, सेवा एन्ड नमस्ते, welcome back to my YouTube channel. म चाहिँ अस्मिता राई र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु र आफ्टर लङ टाइम आज फेरि नयाँ भ्लग लिएर आएको छु। र आजको भ्लग भनेको चाहिँ विशेष गरी आज हाम्रो एकजना हाम्रो सबिन दाईको बिहे हुँदैछ। सो सबिन दाईको बिहेको चाहिँ म आज भ्लग बनाउन जाँदैछु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। को को बिहामा जाने आउनुहुन्छ? आमै आमै नि आमै, कहाँ हिँडेको भन त? कहाँ हिँडेको? कसको बिहे?
सबिन दाजुको।
तँ चाहिँ के बुनु बोकेको? आमै नि टुप्पी बाँधेछ सानो।
चक्लेट बागिसो फिना।
अब चाहिँ हामी बिहे घर आइपुग्नु लागिसकेका छौँ। आधी चाहिँ अघि नै गइसक्नुभयो, हामी चाहिँ यहाँ छौँ। म चाहिँ यहाँ छु। मेरो साडीलाई हेर्नु न साथीहरू, कुरोले साडी त। हामी चाहिँ बिहे घर आइसकेको छौँ। नमस्ते किकी। है। अब चाहिँ हामी माथि कोसेली दिनलाई चाहिँ तल माथि जानुपर्ने हुन्छ। आमामामा, हेलो हेलो, ए बेहुला दाजु नमस्ते, ह्यान्डसम देखिनु भयो। हाम्रो बेहुला दाजु यहाँ चाहिँ कोसेली मिलाउँदै हुनुहुन्छ हाम्रो टोलीहरूले। जन्तीहरू आइसक्नु भएको छ अनि जन्तीलाई चाहिँ यहाँ दिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यसलाई चाहिँ हाम्रो बायुङ भाषामा द्याम्बुल सम्धि भन्छ। सम्धि गर्दै हुनुहुन्छ केटापट्टिको र केटीपट्टिकोले चाहिँ।
हाम्रो चार भाइ ngacha दिने दुना दुना छति दिन एम चाहिँ जम्मालाई मियाको यो हजुर अखलाम आर्यम खाले हरलाम त आमोका खाल गोदाया हरेम चाहिँ आमोका मात्रै
ए एमए चाहिँ ए
हरेम चाहिँ ngacha ngacha मात्रै।
हाइला दुई ठाउँ, एकति दुई ठाउँ, एकति दुई ठाउँ, हाइला दुई ठाउँ जुल्ने मेङ्गाङ मेनायो तियो म्यान्दिया हरेम।
यहाँ चाहिँ हाम्रो रोकेमी राई दिदी पनि हुनुहुन्छ, अस्ति पनि भेटेको, फेरि आज पनि भेटेको छौँ। अनि उहाँले चाहिँ अस्ति मैले सोधेको थिएँ दिदी आउनुहुन्छ कि आउनुहुन्न भन्दाखेरि आउँदिनँ आउँदिनँ भन्नुभयो।
2 दिन अगाडि नि
ए नआउने नै होला, बिजी होला भनेको त फेरि आज त यहाँ पो देख्छु।
मैले खासमा सरप्राइजै गरेर आएको हो। अनि खासमा चाहिँ मैले यसरी आउने मन चाहिँ थिएन होइन, तर मैले चाहिँ अब बिहेमा आउने त्यस्तो कुरा पनि भएको थिएन नि त, किनभने म यसपालि नआउने पछि आउने भनेर नै फेरि फुपूले यस्तो मन दुखाउनु भयो, त्यसपछि चाहिँ म सर्लक्कै पारेर आएको।
उहाँको चाहिँ फुपूको छोराको बिहे अनि मेरो चाहिँ काकाको छोराको बिहे, हामी एउटै दाजुभाइको साइली फुपूको छोराको बिहे
उहाँहरू चाहिँ एउटै दाजुभाइ, अनि म चाहिँ मेरो चाहिँ साइली फुपूको छोराको बिहे, अनि त्यसको लागि चाहिँ हामी हिजो बेलुका फाइनल्ली घर आइपुगेको।
आइसकेको छौँ।
अनि आज चाहिँ अस्मिता बहिनीसँग भेट भयो। अनि हाम्रो अस्मिता बहिनीको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र कन्जुसाइ नगरिकन यो अम्ला चाहिँ दबाएको दबाएकै गर्नुहोला।
अनि उहाँ दिदीको नाम चाहिँ रोकेमी राई भ्लग छ, उहाँको पनि सब्सक्राइब गर्नु होला, म मेन्सन गर्छु, सब्सक्राइब गरिदिनु होला।
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
उहाँ चाहिँ हाम्रो सोन दिदी हुनुहुन्छ। अनि उहाँ र मलाई चाहिँ एकै खालको फेस भन्नुहुन्छ, तर हाम्रो फेस चाहिँ आकाश पातालको फरक छ।
तैँले मलाई जिउ गरिस् त
ए बाखिनु म।
भ्लग बनाइदिन्छु ल।
हस्।
तैँले मलाई जिउ गरिस् त ओइ।
गरेको छैन।
अनि
ए बाखिनु।
तैँले चाहिँ गरिस् त।
भान्सेहरू भान्से कटेर नि भाइ
हजुर दिदी, एकदम भइरहेछ धमाधम।
एकदम भइरहेछ धमाधम। यहाँ चाहिँ हाम्रो कजेरीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब थाल बाँड्ने एकदमै तयारी अवस्थामा हुनुहुन्छ। अब म त के गर्नु, बाँड्नु कि नबाँड्नु हो? यो चाहिँ हाम्रो बेहुला बेहुलीलाई चाहिँ यस्तोमा दिने हाम्रो चलन छ।
ल त एकैछिन ध पासिन त नके एक होक्नु पर्यो।
ए म निस्केँ अङ्कल।
अनि कुकुरे योक्सुङ भयो होला हौ।
खाना खाँदै हुनुहुन्छ सबैजना। यहाँ बेहुला बेहुलीले चाहिँ खाना खाँदै हुनुहुन्छ। दाजु यस्तोमा दिएको खाना मिठो हुँदो रहेछ। म चाहिँ अहिले चाहिँ यो भाँडा उठाउनेमा परेको छु। बुनु बिहा खाएको ओ। यहाँ चाहिँ राम्रो राम्रो लुगा लाउने मान्छेहरूले पनि भाँडा मुस्काउँदै हुनुहुन्छ। लुगा फोहोर भयो होला, नरिसाउनु। अचारवालीहरू पनि हुनुहुन्छ यहाँ। यस्तो कलरफुल खाना खानु छ भने हाम्रोतिर आउनु होला, होइन दिदी?
हाम्रो बहिनीले चाहिँ हाम्रो यो मक्सीको तचा हो रे।
खाँदिनँ, खाँदिनँ,
यति।
खानुपर्छ, खानुपर्छ, यहाँ खानुपर्छ।
खाँदिनँ, खाँदिनँ कि माथुमुगे छ्याको माथुमुगे। बहिनीहरू लु धन्यवाद।
Thank you.
हाम्रो सानो बहिनीले पनि अचार ल्याउनु भएछ, लु धन्यवाद।
यस्तो भात त कहीँ पनि पाउँदैन, सिर्फ सिक्न आउनु है यस्तो पकाउने भात।
अन्त नि
दुई दिने जीवनको के भर आउने पो हो कि।
अहिले चाहिँ हाम्रो दिदीहरूले रक्सी भर्दै हुनुहुन्छ। अघि भर्खर बिहेबाट लिएको हो यो चाहिँ। अनि बिहेबाट लिएको रक्सीलाई चाहिँ पछि विभाजन गर्नुपर्छ सबैले एक ठाउँ लिएर, अनि भाग गर्नुपर्छ। यहाँ दिदीले चाहिँ भाग लाउँदै हुनुहुन्छ।
यहाँ हाल त, यहाँ गर त। हामीले 5वटा लगेको थियो, 5वटा त लानु पर्यो।
हामीले पनि पाँच।
चाहिँ हामी बिहे सकेर पनि आइसक्यौँ। अनि यहाँ हामीले चाहिँ यो कोसेली लगेको फिर्ता आधी ल्याउनु पर्छ। यो चाहिँ त्यही भएर हामीले चाहिँ यहाँ यसलाई चाहिँ अब नियन्त्रण गर्दैछौँ। अनि आजको बिहे चाहिँ कस्तो भयो?
निम्न ठाउँमा विभाजन गर्नु होला भन्ने ठाउँमा।
एकदम।
ल बाई बाई जानु ल, ल रोनिका जानु ल, ल पारी टोल। हामी यति चाहिँ वारी टोले नै छौँ।